मेरो नाम राधा अनि घर चाहिँ गुल्मी। मेरो परिवारमा आमा, दुई दाई अनि म गरी 4 जना सदस्य छौँ। मेरो बाबा चाहिँ म सानै छँदा बित्नु भएको अरे। मेरो जेठो दाजु बिहे गरेर छुट्टिनु भएको छ भने कान्छो दाजु चाहिँ मलेसिया जानुभएको छ। म चाहिँ घरमा आमालाई बिहान बेलुका सघाउँछु अनि दिउँसो स्कुल जान्छु। म कक्षा 8 मा पढ्छु। कक्षामा मेरो एकजना एकदमै मिल्ने साथी छ, रचना। ऊ र म सानैदेखि सँगै हुर्केको, एउटै थालमा खाने अनि सँगै घाँस काट्न जान्थ्यौँ। रचना इङ्ग्लिस विषयमा कक्षा प्रथम हुन्थे भने म चाहिँ गणित विषयमा प्रथम हुन्थेँ। मेरो भर्खर भर्खर किशोर अवस्था सुरु भएको थियो। 13 वर्ष पुगेर 14 वर्षमा लागेकी थिएँ। मलाई केटा जस्तै हुन मन लाग्थ्यो, उनीहरू जस्तै भएर हिँड्न मन लाग्थ्यो, तर समाजको डर लाग्छ। म केटी भएर केटो जस्तो बन्ने हो भने सबैको हेला हुनुपर्थ्यो। मेरो गाउँको दुईवटी दिदी पनि कहिले केटा जस्तै भएर हिँड्नुहुन्थ्यो त कहिले केटी जस्तो भएर हिँड्नुहुन्थ्यो। मलाई पनि उहाँहरूलाई देख्दा यस्तै बन्न मन लाग्थ्यो, तर समाजले उहाँ दिदीहरूलाई नराम्रो दृश्यले हेर्थ्यो। त्यसकारण मलाई पनि समाजले त्यस्तै दृश्यले हेर्छ कि भन्ने डरले उहाँहरू जस्तै बन्न सकेकी थिइनँ। एक दिनको कुरा हो, मेरो मामाको छोराको बिहे थियो। त्यसको लागि मेरो आमा मलाई र आफूलाई नयाँ लुगा किन्न बजार जान लाग्नु भएको थियो। मेरो मनमा एउटा कुरा आइहाल्यो अनि आमालाई भने, आमा मलाई पनि मामाको छोराको जस्तै कपडा लगाइदिनु ल। आमाले भन्नुभयो, के भन्छ यो केटी, छोरी भएर पनि छोराको जस्तो लुगा लगाउनु हुन्न नानी। मैले भने, के हुने के आमा, आज लगाइदिनु न। आमाले भन्नुभयो, म मेरो छोरीलाई फरिया लगाइदिन्छु नि रचनाको जस्तै। मैले भने, नाइ के आमा, मलाई त मामाको छोराको जस्तै लुगा चाहिन्छ। मैले जति जिद्दी गरे पनि आमाले मान्नु भएन अनि म नि निराश हुँदै हुन्छ भन्ने इसाराले मुन्टो हल्लाएँ। किशोर अवस्था सँगसँगै मेरो शारीरिक बनावटमा पनि परिवर्तन आएको थियो। मलाई किन हो किन रचनासँग छुट्टिने मन लाग्ने थिएन। उसको पातालो अग्लो अग्लो शरीर, ठुला ठुला गाँजलो आँखा, सिल्की सिल्की कपालमा म पुरा फिदा भएको थिएँ। किन हो किन मेरो मनमा उसैको कुरा खेल्न थाल्यो। स्कुलमा रचनासँग बिताएका हरेक कुरा आँखा वरिपरि आउन थाले। उसलाई केही हुँदा मलाई दुख्थ्यो। किन मलाई यस्तो भएको छ आफैलाई थाहा थिएन। खै किन हो किन रचनाकै याद आउँथ्यो। न त भोक लाग्छ न त निन्द्रा। किन मलाई यस्तो भएको छ, किन उसकै नजिक हुन मन लाग्छ थाहा नै छैन। कोठामा बसेर रचनाको कल्पना गर्दा त मम्मीले बोलाएको थाहा नै पाइनछु। ढोका नजिक आएर ढोका खोल्दा पो झस्केँ। मम्मीले भन्नुभयो, राधा होइन त किन टोलाएकी छैस्, तँलाई सन्चो छैन र? मैले हल्का मुस्कुराउँदै भने, ठिक छु मम्मी। उहाँले भन्नुभयो, अनि किन टोलाएको त, खाना खान आइज। मैले भने, खाना खाने मन नै छैन मलाई। मम्मीले आँतिँदै भन्नुभयो, किन खाने मन छैन तँलाई, के भएर? उसले भने, केही भएको छैन कि मम्मी। मम्मीले भन्नुभयो, अनि किन खाना खाने मन छैन भन्छेस् त, आज दिउँसो पनि केही खाएको होइनस्? राधाले भने, मन नै छैन, जिद्दी नगर्नुहोस् न। मम्मीले भन्नुभयो, तैँले नखाए मैले कसरी खानु, म पनि खान्न। म मम्मीको लागि भए पनि खाना खान गएँ। खाना खाएर कोठामा आउँदा बेलुकाको 8 बजेको थियो। अनि मैले पढ्छु भनेर किताब हेरेँ, तर मलाई पढ्ने मन नै लागेन। रचनाको नै याद आउने, फोन गरौँ भने पनि मसँग फोन नै थिएन। रचनालाई अब मैले आफ्नो मनको कुरा भन्छु, तर कसरी भन्ने, ऊ रिसाई भने अनि हाम्रो फ्रेन्डसिप पनि नरहला, मेरो हालत कस्तो होला। रचनाकै यादमा टोलाउँदै कति बेला निदाएछु थाहा नै भएन। आज त म रचनालाई आफ्नो मनको कुरा भनेर छाड्छु, म तँलाई माया गर्छु भनेर। यस्तै सोच्दा सोच्दै स्कुल गएँ अनि रचनालाई भन्न लागेँ, ओइ रचना, तँलाई आज म मेरो मनको कुरा भन्छु। उसले भने, भन्न भन्। मैले भने, तँ रिसाउँदिन भनेर प्रमिस गर अनि मात्र भन्छु। उसले भने, त्यस्तो के कुरा हो र म नै रिसाउने? मैले भने, पहिला रिसाउँदिन भनेर बाचा गर अनि भन्छु। उसले भने, ल रिसाउँदिन भन्। मैले भने, साँच्चै रिसाउँदिनस् नि अनि फ्रेन्डसिप पनि तोड्दिनस् नि? उसले भने, ल बाचा भयो। मैले भने, आजभोलि मलाई के हुन्छ के, न त भोक लाग्छ न त निन्द्रा नै लाग्छ, खालि ऊ। बोल्न नपाउँदै बिचमै रचना बोलिहाली, ओहो म्याडम ल परे जस्तो छ त। मैले भने, तँलाई बिचमै बोल्नुपर्छ है। उसले भने, सरी राधे सरी, अब बोल्दिनँ, अनि भन्न कसलाई माया गर्छेस्? मैले भने, उसकै कुरा मनमा खेलिरहन्छ, ऊ बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ। थाहा छैन मलाई उसले माया गर्छे वा गर्दिन, तर म उसलाई धेरै माया गर्छु। उसलाई चोट लाग्यो भने मलाई दुख्छ, ऊ बिना त म एक पल पनि बाँच्न सक्दिनँ। फेरि पनि बिचैमा बोलिहाली, कसलाई माया गर्छेस् भन्न छिटो। मैले भने, कति हतार भएको के तँलाई, हुन्छ त नि छिटो भन्। मैले भने, म उसैलाई माया गर्छु जो मेरो नजिकै छ। रचनाले भने, खोइ खोइ कहाँ छ नजिक, म त कसैलाई पनि देख्दिनँ त।
मैले भने, I love you रचना, म तँलाई धेरै माया गर्छु, म तँ बिना बाँच्न सक्दिनँ। उसले भने, मजाक नगर्ने यार, छिटो भन्। मैले भने, मजाक होइन, सिरियस भन्दैछु, तैँले गर वा नगर त्यो त तेरो भरमा छ, मैले तँलाई जबरजस्ती पनि गर्दिनँ, माया गर्नुपर्छ भनेर तेरो इच्छा हो। उसले भने, तर तँ पनि केटी म पनि केटी कसरी हुन्छ यार, अनि यो समाजले के भन्ला हामीलाई? मैले भने, समाजसँग जिन्दगी बिताउने होइन, मैले तँसँग हो अनि तैँले मसँग। रचनाको जवाफको पर्खाइमा के आउला उसको जवाफ भन्दै सोच्दै थिएँ। राधा राधा, म त मम्मीको आवाजले झसङ्ग हुँदै बिउजिएछु। आमालाई पनि यही बेला उठाउन आउनुपर्ने, जुन दिन राम्रो सपना देख्छु त्यही दिन डिस्टर्ब गर्न आउनु परेको छ। फेरि पनि मम्मी चिच्याउन थाल्नुभयो, यो केटी किन उठ्दिन, अबेर भयो। अनि मैले घडी हेरेको त बिहानको 6 बजिसकेको रहेछ। हतार हतार गर्दै उठेँ अनि हातमुख धोएँ। आमाले चिया पकाइदिनु भएको रहेछ अनि चिया खाएर घाँस काट्न गएँ। म बाटोमा एक्लै टोलाउँदै हिँडेकी थिएँ। त्यहाँ घाँस काट्न रचना पनि आएकी रहेछ। मलाई त पत्तै भएन, सरासर आफ्नो पारामा हिँडेकी थिएँ। उसले भने, राधा राधा। म रचनाको आवाजले झसङ्ग हुँदै हेरेँ। मैले भने, तँ पनि? उसले भने, यति बोलाउँदा पनि किन नसुनेको के? म कति बोलाएँ, कुन दुनियाँमा हराएकी छस् र हो? मैले भने, छैन यार। अनि तैँले भारी पुर्याइस् त? उसले भने, बल्ल त आएँ, कहाँ पुर्याउनु? अनि सुन्न, आज स्कुल ड्रेस लगाएर जान्छस् कि आउट ड्रेस लगाउँछस् नि? मैले भने, ड्रेस लगाउने हो नि, आउट ड्रेस लगाए त सरले मार्छन्। उसले भने, ल ल, अनि सुन्न। मैले भने, भन्न। उसले भने, पहिला मेरो काटेर भारी पुर्याउने तेरो काटौँला। मैले भने, हुन्छ, अनि मैले कता काटौँ त? उसले भने, जता बाक्लो छ त्यहीँ काट्न। मैले भने, हस्। घाँस काट्दै भने, अनि सुन्न रचना, आज मैले कस्तो सपना देखेकी थिएँ थाहा छ तँलाई? उसले भने, तैँले भनेको भए पो थाहा पाउनु हो। मैले भने, स्कुल जाने बेला भन्छु हुन्छ? उसले भने, सपनाको कुरा पनि स्कुल जाँदा भन्नुपर्छ त, अहिले भन्न। मैले भने, स्कुल जाने बेला भन्छु के कसम। उसले भने, कसको बारेमा भन्ने सपना देखेँ कि? मैले भने, तेरो बारेमा अनि अरू कसको हुनु? उसले भने, मलाई त हतार भयो कि अहिले भन्न, मेरो बारेमा के देखेको होस्? मैले भने, स्कुल जाने बेला भन्छु भनेकै छु त। उसले भने, मेरो बारेमा कस्तो सपना देखिस् भन्न। मैले भने, त कोही कोहीको मायामा फसेकी रे। उसले भने, नहुने कुरा नगर्न, भन्न बरु के देखेको थिइस्? मैले भने, भने त त्यही देखेको थिएँ। उसले भने, भन्न भन्, कहिले पो भनेकी छस् र, म मात्र तँलाई सब भन्ने। मैले भने, ओहो, तँलाई रिसाउन पनि आउँछ? उसले भने, आउन्न, तैँले त मलाई पराई सोचेकी रहेछस्। मैले अन्ध्यारो अनुहार बनाउँदै भने, मैले कहिले तँलाई पराई भनेर हँ? उसले भने, अनि भन्न त फेरि के हो कुरा? ऊ जिद्दी गर्न थाली। मैले भने, ल ल सुन। रचनालाई ढाँट्दै, मलाई थाहा छैन कसले प्रेम गर्छ, सपनामा एउटा अन्जान केटो आएर प्रेम प्रस्ताव राख्यो। रचनाले भने, केटो कस्तो छ त? मैले मनमा नै भन्न त मन छ नि रचना, म तँलाई कति माया गर्छु, सपनामा पनि तँलाई नै देखेको थिएँ भनेर। हल्का मुस्कुराउँदै, गाउँ गोरो हल्का दारी पालेको अग्लो अग्लो थियो यार। उसले भने, अनि मैले प्रेम प्रस्ताव स्वीकार गरेँ त? मैले भने, हेर्न मेरो सपना पुरा हुनै पाउन्न। उसले भने, के भएर? मैले भने, जुन दिन राम्रो सपना देख्छु त्यस दिन नै ममले डिस्टर्ब गर्नुहुन्छ यार। उसले भने, हो र, अनि स्कुल जान ढिलो हुन्छ, फेरि जा छिटो छिटो घाँस काटेर आइज। मैले भने, ल ल पर्खेछ स्कुल जाने बेला। उसले भने, ल ल। रचना पनि घाँस काट्न थाली, म पनि आफ्नो घाँस काट्न गएँ। घाँसको भारी पुर्याएर घर पुगेँ, हातमुख धोएँ, मम्मीले चिया बनाइदिनु भयो अनि चिया खाएर भाँडा माझेँ र एकैछिन पढ्न बसेँ। पढ्दा पढ्दै 9 बज्यो अनि स्कुल जान तयार भएँ। 9:20 घरबाट स्कुल गएँ। बाटोमा रचना रिसाएर बसेकी थिए। मैले सोधेँ, ओइ पागलनी, के भयो तँलाई? उसले भने, नबोल मसँग। मैले भने, लौ के भयो के? उसले भने, जहिले पनि ढिलो गर्छस् है, कहिलेकाहीँ त छिटो आए पनि त हुन्छ। मैले भने, तँलाई चाहिँ मैले छिटो आएर पर्खेर बस भनेकी छु र? उसले भने, भयो, मैले हारे तैँले जितिस्, हिँड बेर भयो। बाटोमा खासै खास कुरा त केही भएन, सामान्य कुरा भयो पढाइको बारेमा। सायद दुवैजना ट्यालेन्ट भएर होला, धेरैजसो हामी बीच पढाइको मात्र कुरा हुन्थ्यो। मलाई त माया प्रतिका कुरा गर्न मन पर्थ्यो, तर के गर्नु, रचना रिसाउली भन्ने डरले मात्र भन्न सकेकी थिइनँ। 10 बज्न 5 मिनट छ भन्दा हामी स्कुल पुग्यौँ। फर्स्ट सब्जेक्ट नेपाली थियो। नेपालीको सरलाई कसैले टेर्ने कुरा नै हुने थिएन। सर आए त के भयो, नआए त के भयो, आए पनि नआए बराबर थियो। कसैले भनेको मान्ने थिएन, सब हल्ला मात्र गर्थे। सर आउनुहुन्थ्यो, आफै एक्लै बोल्नुहुन्थ्यो, जानुहुन्थ्यो, कसैले सरको कुरा सुन्ने थिएन। अरूको के कुरा गर्ने, म आफैले त सरलाई टेर्ने थिएन। हल्ला गरेर नै पहिलो विषय सिद्धिन्थ्यो।
दोस्रो विषय विज्ञान थियो। उहाँ सर सबैभन्दा कडा हुनुहुन्थ्यो। उहाँको विषयमा सियो खसे पनि सुनिन्थ्यो, कोही बोल्दैनथे। सबैले पढाइमा ध्यान दिन्थे, तर मेरो ध्यान भने रचनातिर थियो। म एकहोरो रचनालाई हेरेको हेरै थिएँ। त्यतिकैमा सरले मलाई बोलाउनु भएछ, राधा राधा। म त एकहोरो टोलाइरहेकी थिएँ, के सुन्थे र सरले बोलाएको। छेउमा बसेकी रचनाले धक्का दिएपछि पुतसँग हुँदै यताउति हेरेँ अनि सरले भन्नुभयो, कता छ ध्यान? म केही बोलिनँ। कक्षामा बस्यो, हल्ला गरेर नै दिन बित्यो अनि सबै घरमा आउँथे, तर मलाई भने रचनालाई छोडेर घर जान मन नै लागेको थिएन। के गर्नु, आउनु पर्थ्यो। आज नछुटे भोलि कसरी भेट हुन्छ र, यही सोचेर आफ्नो मन बुझाउँथे। मनमा अनेक कुराहरू खेल्थ्यो। मैले रचनालाई माया त कति गर्छु कति, तर यो समाज अनि रचनाले बुझ्दैन होला। सधैँ रचनाको कुरा नै मनमा खेलाउँदा खेलाउँदै समय पनि कति छिटो जाँदो रहेछ, पत्तै नहुने रहेछ। 8 कक्षाको अन्तिम परीक्षा पनि नजिकै आएको थियो। खासै भन्नुपर्ने त्यस्तो खास पनि नौलो कुरा त केही छैन, त्यही हो, सधैँ पढाइको कुरा मात्र हुने गर्थ्यो। कहिले धेरै पढ्न छ भनेर रचना मेरो घर आउँथे त कहिले म जान्थेँ, तर मभन्दा बढी रचना आउँथे मेरो घर। म चाहिँ मम्मी एक्लै हुनुहुन्छ भनेर खासै जाने थिइनँ। धेरैले गाउँमा पनि हामीलाई जिस्क्याउँथे, रचना र राधाको एउटै केटासँग बिहे गरिदिनुपर्छ भनेर। रचनाले पनि भन्थे, त्यति गरेर देखाउनु त हामी पनि जान्थ्यौँ, दुइटै लाने भए त। म पनि मुसु मुसु हाँस्दै जान्थ्यौँ नि है भन्दै सहमत जनाइदिन्थेँ। यसै गरी नै हाम्रो कक्षा 8 को परीक्षा आयो। सायद हाम्रो नामको पहिलो अक्षर आर भएर होला हामी अघि पछि थियौँ। पहिलो दिन त अङ्ग्रेजी नै थियो। मलाई खासै अङ्ग्रेजी आउने थिएन। मैले रचनाको हेरेँ अनि गणितको चाहिँ रचनाले मेरो हेर्थे। परीक्षाको अन्तिम दिनको कुरा हो। रचनाले परीक्षा दिँदै गर्दा बीचमा मलाई बोलाए। मैले हेरिनँ, किनकि त्यस दिन हाम्रो कक्षामा कडा गर्ने सर पढ्नु भएको थियो। यताउति हेरेँ, सिधै कापी ल्याइदिनुहुन्थ्यो अनि हामीलाई बाहिर निकालिदिनुहुन्थ्यो। तर रचनाले बोलाउन छोडिन अनि मैले पनि के भयो कुन जानिनस् छिटो भन्, सरले फेरि गाली गर्छन् भन्दै पछि फर्केँ। म पछि फर्किँदा रचना रोइरहेकी थिए। मैले सोधेँ, ओए के भयो तँलाई, किन रोएकी छेस् भन्न, कुन जानिनस्, म सिकाइदिन्छु के, रुन पर्छ त तँलाई पिन्चे, नजानेको कुरा त म सिकाइदिइहाल्छु नि। मैले यति भन्दा पनि रचना रोइरहेकी थिए अनि मलाई पनि नरमाइलो लाग्यो। अघि नै हेर्नुपर्ने हो, मैले गल्ती गरेँ, बिचारी रोइरहेकी छे, के पो जानिन। रचना केही नबोल्दा फेरि मै बोलेँ, तँलाई रुन्छे छिटो भन्, जम्मा 30 मिनट छ, फेरि समय पुग्दैन। तर पनि रचना केही बोलिन। फेरि पनि मै बोलेँ, ठिक छ, तँ यतै रोएर बस, म पनि बोलाउँदिनँ भन्दै अघि फर्केँ। तर मेरो मनले कहाँ मान्थ्यो र रचनालाई त्यस्तो रोइरहेको देखेर आफू अघि फर्केर लेख्नलाई। अनि फेरि पनि मै पछाडि फर्केर भने, सरी केटी, अघि सरले हेरेका थिए, त्यही भएर म पछाडि फर्किन पाइनँ, अब त भन् कुन जानिनस् अनि किन लेखेकी छैनस्? रचना बेसरी रोइरहेकी थिए, सायद कुनामा परेकी भएर होला सरले देख्नु भएको थिएन। मलाई पनि रिस उठ्यो नबोल्दा अनि आफै त्यसको कापी तानेर हेरेँ, को त त्यसले केही लेखेको थिएन। अनि मैले पनि आफूले जाने जतिको सब त्यसको कापीमा लेख्थेँ। मैले जाने जति सबै रचनाको कापीमा लेख्थेँ। समय जम्मा 15 मिनटको थियो। मलाई आफ्नो लेखौँ कि रचनाको लेखौँ भयो, जे होस् होस् रचनाको लेखिदिन्छु। मैले त त्यति लेखेकी छु, यसको पनि लेखिदिन्छु। 15 मिनटको समय नै थियो, कति छिटो गयो गयो। अब 5 मिनटपछि घन्टी लाग्यो अनि मैले रचनाको कापी त्यसको बेन्चमा राखिदिएँ। तर अझै पनि रचना रुन कम गरेकी थिएन। त्यो रोएको देखेर मलाई कति बेला घन्टी लाग्ला भएको थियो। त्यो 5 मिनट पनि 5 घन्टा जस्तो लाग्यो। पहिला समय नपुगेको मलाई अहिले त्यो 5 मिनट पनि धेरै भएको थियो। मलाई आफ्नो लेख्न मन पनि लागेन। घन्टी लाग्यो, सरले सबैको कापी मागेर लानुभयो। सर जान बित्तिकै म पछाडि फर्किहालेँ अनि रचनालाई सोधेँ, तँलाई के भयो, किन रोएकी छेस्? रचनाले रुँदै भनी, मलाई आज के भएको छ, कहिले पछाडि ढाड दुख्छ, कहिले पेट दुख्छ, बोल्न पनि सक्दिनँ, के भयो, म आज मर्छु होला भन्दै रोइरही। अनि म पनि आत्तिँदै साथीलाई बोलाएँ अनि साथीलाई उठ पानी खान जाऊँ भनेर उठाएँ। उठाउँदा त त्यसको बेन्चभरि रगतै रगत थियो। मेरो पनि कति बेला आँखाबाट आँसु आयो पत्तै पाइनँ। म आत्तिँदै लौ न रचनालाई के भयो भन्दै कराउन थालेँ। त्यही बेला साथीले भने, नडराऊ राधा, केही भएको छैन, रचनालाई ऊ त महिनावारी भएकी हो, यो सबै महिलामा हुन्छ, तिमीमा पनि ममा पनि हुन्छ, ऊ त परिपक्व भई, बरु रचनालाई छिटो छिटो घर लैजाऊ भनी। अनि मैले रचनालाई भने, हिँड अब घर गएर रोल्यो जति रुने हो, अब नरोई हिँड। रचनाले मलिन अनि अँध्यारो अनुहार बनाउँदै भनी, म कसरी जाऊँ, मलाई बाटोमा कतिले जिस्क्याउने हुन्, मेरो पाइन्टभरि रगतै रगत लागेको छ, के भयो त, मेरो सल छ, यही बाना अनि हिँड छिटो छिटो।
हामी स्कुल बाहिर आयौँ। त्यहाँ धेरै केटा जम्मा भएर क्यारम बोर्ड खेल्दै थिए। हामी तिनको वास्ता नगरी सरासर आफ्नो बाटो हिँडिरहेका थियौँ। त्यतिकैमा त्यही समूहको एउटा केटोले भन्यो, ओ केटा हो, त्यो केटीको पछाडि त रगत लागेको छ, त्यो केटी त नछुने भएछ त, हेर्न भन्दै सबै केटा गल्ला हाँसे। मलाई ज्यादै रिस उठ्यो अनि मैले पछाडि फर्केर भने, तिमीहरूको घरमा दिदी बहिनी छैन? एउटा केटाले भन्यो, मेरो दिदी बहिनीको नाम नले। मैले भने, तँलाई तेरो दिदी बहिनीको नाम लिँदा यति रिस उठ्यो, हाम्रो पनि दाई भाइ छन्, हामी पनि कसैको दिदी बहिनी हो, हामी नारी सबैलाई आफ्नो दिदी बहिनी मान्ने गर। तर बैंस चढेर मातिएको केटाले के मान्थ्यो र, उल्टै भन्यो, अरे मैया, सबैलाई दिदी बहिनी मान्ने हो भने त हामी यसै मर्छौँ। अनि त्यही मध्ये अर्कोले भन्यो, आऊ बरु हामीसँग, भन एक रातको कति लिन्छौ, दिन तयार छौँ। मलाई धेरै रिस उठ्यो अनि त्यस केटाको नजिक गएर भने, के भनिस् रे, फेरि भन त भन्दै मुखभरि थुकिदिएँ। फेरि अर्को केटो बोल्यो, यसको यतिसम्मको हिम्मत पक्तलाई के गर्छौ? म पनि नडराई भने, के गर्छस्, म पनि हेरौँला के गर्न सक्ने रहेछस्, नारीलाई कमजोर नठान भन्दै त्यस केटालाई धकेलिदिएँ। त्यही बेला रचनाले भने, राधा, मलाई लास्ट गाह्रो भएको छ, हामी यहाँबाट जाउँ, यस्ता बाँदरहरूसँग बोल्नु भन्दा नबोलेको बेस हुन्छ। मैले पनि हुन्छ हिँड भन्दै रचनालाई समाएर लगेँ। रचनाको घर त नजिक थियो, घरमा बाबा आमा हुनुहुन्थ्यो। रचनालाई निराश देखेर आमाले सोध्नुभयो, नानी तँलाई के भयो, किन निराश भएकी छस्? परीक्षा नराम्रो भएर हो? तँ बिरामी त भएकी छैनस् नि? आमाको भन्न त हो, आफ्नो छोराछोरी निराश अनि दुखी देख्यो भने आत्तिने अनेकौं प्रश्न गरिहाल्ने गर्छन्। रचना केही बोलिन अनि मैले भने, आमा पनि कति प्रश्न गरेको के, एकैचोटि केही भएको छैन, नछुने भए कि त्यही हो। म त के भएछ कि भनेर परीक्षा नराम्रो भएर निराश भएकी रहेछ भने कि अब यहाँ बस्नुहुन्न, पारी गोठमा जानुपर्छ। राधा, तिमीले यसलाई गोठमा लाँदै गर, म कपडा लिएर आउँछु। मैले अचम्म मान्दै सोधेँ, के भन्नुभएको आमा, यस्तो बेला त झन् यसलाई हजुर अनि परिवारको साथ चाहिन्छ, कहाँ गोठ लाने कुरा गर्नुहुन्छ, कहीँ लानु पर्दैन, यहीँ आफ्नो कोठामा जान्छे। आमाले भन्नुभयो, हेर नानी, पहिलेदेखि चलिआएको परम्परा त हामीले मान्नुपर्छ, नछुने भएको बेला कसैसँग छोइनु हुँदैन, यदि छोइयो भने देउता रिसाउँछन्। आमालाई सम्झाउँदै मैले भने, आमा यो त सबै महिलामा हुने कुरा हो, कति दुःख कष्ट सहनुपर्छ त्यो सुनसान जङ्गलमा रहेको गोठमा बस्दा। जङ्गली जनावरले आक्रमण गर्छन् कि भन्ने, राक्षसहरू आएर गिद्धै नजर लाउँछन् कि भन्ने डर हुन्छ। अनि महिनावारी भएकी छोरी घरभन्दा परे जङ्गलको गोठमा लुक्न भनेर गएकी राति केही भयो भने गुहार माग्ने ठाउँ पनि छैन, भोलि मृत अवस्थामा भेटी भने के होला? तर मैले भनेको के नै पो सुन्नुहुन्थ्यो र उल्टै भन्नुभयो, हुन्छ भयो नानी, धेरै पुराण नसुनाऊ, यो हाम्रो चलन हो, हामीलाई हाम्रो चलन मान्न देऊ। बिचरी रचनाले आमालाई हेर्दै भनी, आमा राधाले सही त भनेकी छ, मलाई पनि अति गाह्रो भएको छ, राति केही भयो भने पनि कोही छैन साथमा, म त कहीँ जान्न, यहीँ बस्छु। रचनाको बाबा रिसाउँदै आएर भन्नुभयो, के भनिस् रे, यस्तो बेला तँलाई यहाँ बस्छु भन्न लाज लाग्दैन, शरम लाग्दैन? म पनि बाबाभन्दा बढी रिसाउँदै भने, के को लाज शरम हो, बरु लाज शरम त रचनालाई होइन हजुरहरूलाई लाग्न पर्ने हो। महिला नछुने भएर त तपाईँ अनि हाम्रो जन्म भएको हो, तपाईँलाई जन्म दिने आमा पनि नछुने भएर तपाईँको जन्म भएको, त्यही आमाको कोखबाट जन्म लिएर आज आफ्नो छोरी नछुने हुँदा यतिसम्म कुहेला, आजबाट रचना पनि आमा बन्न परिपक्व भएकी छ। झन् यस्तो बेला त हजुरहरूले उसलाई बुझ्ने पो हो त, बाबा उल्टै रिसाएर छोरीलाई गोठमा राख्ने होइन, उसलाई त आफूसँग राख्ने हो। यस्तो बेला त शरीरबाट धेरै रगत बगेर कमजोरी हुन्छन्, घरमा राखेर पौष्टिक खानेकुरा पो खुवाउनुपर्छ त। त्यस्तो सुनसान गोठमा पानी पनि छैन, झन् पानीको कति आवश्यक पर्छ। आमा तपाईँ त महिला हुनुहुन्छ, बुझ्नुहुन्छ होला नि कस्तो हुन्छ भन्ने। आमाले भन्नुभयो, हेर नानी, धेरै जान्ने हुने होइन, यो परम्परादेखि चलिआएको हो, हामीले यसलाई मान्नुपर्छ। हामी महिलाको काम नै यही हो, समाजमा बसेपछि समाजको नियम पालना गर्नुपर्छ। सायद रचनालाई आमा बाबाको कुरा सुन्दा दिक्क लागेर होला रिसाउँदै भनी, आमा बाबालाई सम्झाउनु भनेको बाँदरको हातमा नरिवल हुनु जस्तै हो, बरु यिनलाई सम्झाउनु भन्दा त कुकुरलाई सम्झाउनु बेस छ। अनि म पनि के बोलौँ के बोलौँ भए पनि केही नबोली सरासर आफ्नो घर आएँ। घर आएर सोच्न थालेँ, किन हामी महिलाले यति धेरै पीडा र दुःख सहनुपर्छ? महिनावारी हुनुको पीडा, आफ्नो जन्म घर छोडेर पराई घर जानुको पीडा, पराई घर गएर श्रीमान सही पर्छ कि नै, सासु ससुरा नन्दा आमाजु देउरो जेठाजु कस्ता पर्ने हुन् भन्ने टेन्सन, गर्भवती हुँदाको पीडा, सोच्दा पनि कस्तो अचम्म। सोच्दा सोच्दा म त कहाँ हराएछु, आमाले बोलाएपछि पो झसङ्ग भएँ।
नानी, तँलाई आज के भएको छ, किन यसरी टोलाएर बसेकी छस्? आजसम्म कहिले पनि देखेको थिइनँ त यसरी टोलाएको, के भो तँलाई आज? अनि मैले भने, आमा, हामी नारीले कति दुःख सहन पर्छ है, तर पनि समाजमा हामी नारी कति तल छौँ। आमाले भन्नुभयो, यस्तै छ हाम्रो समाज, हामी नारीले केही गर्न सक्दैन भन्छ। अनि म बोले बिचमा, किन होला यस्तो, हामी महिलाले पुरुषले गर्न नसक्ने काम एक्लै नारीले मात्र पनि गर्छौँ त? हामी नारीले एक्लै गरेर देखाउन पनि त सक्छौँ, तर पनि हामी नारीलाई किन अझै तल पार्छन् है आमा? के हामी नारी भएर जन्माउनु पाप हो र? आमाले अचम्म पर्दै भन्नुभयो, नानी, तैँले आजसम्म यस्तो कुरा त कहिले गरिनस् त, आज के भो तँलाई, किन यस्तो कुरा गर्दैछस्? के होइन आमा, आज स्कुलबाट आउने बेला रचना महिनावारी भई अनि उसलाई किन गोठमा राखिएको होला? आमाले भन्नुभयो, हाम्रो समाज यस्तै छ नानी, समाजमा बसेपछि समाजको नियम पालना गर्नुपर्ने रहेछ। मैले भने, आमा, समाजको नियम पालना नगरे के हुन्छ त? आमाले भन्नुभयो, देउता रिसाउँछन् नि त। म अलि निराश हुँदै भने, कसले बनाएको होला नि यस्तो नियम? आमाले मुसुक्क हाँस्दै भन्नुभयो, भगवान्ले नि, अरू कसले हुनु? अनि मैले भने, आमा, भगवान पनि कति निष्ठुरी है, एउटी महिलाको कोखबाट जन्म लिएर पनि त्यही महिलालाई धेरै पीडा दिने। आमाले अलिक दिक्क मान्दै भन्नुभयो, भयो छोडी कुरा, बरु तँलाई भोक लागेको होला, भित्र रोटी बनाएर राखिदिएकी छु, खा। अनि सुन त, खाएर गएर गाईलाई घाँस ल्याए। म पनि हस् आमा भन्दै भित्र पसेँ। बिहान बेलुका घाँस काट्यौँ अनि घर मेलापात गऱ्यौँ। त्यसरी नै समय बित्यो। कति छिटो समय गयो पत्तो पनि भएन। हाम्रो कक्षा 8 को रिजल्ट पनि आयो। म प्रथम अनि रचना दोस्रो भएछौँ। यो त मलाई पक्कै थाहा थियो, म कि रचना प्रथम हुन्छौँ भन्ने त। यसरी नै हामी कक्षा 9 मा भर्ना हुने समय आयो। हाम्रो गाउँमा कक्षा 8सम्म भएकोले हामी गाउँदेखि करिब करिब 1 घन्टाको पैदल यात्रा गरेर अर्को गाउँको स्कुलमा जानु पर्थ्यो। स्कुलको पहिलो दिन वैशाखको दोस्रो हप्ता थियो, त्यही 14 गते। म र रचना बाटोभरि कस्ता सर छन् कस्ता साथी होलान् भन्दै स्कुल पुग्यौँ। अनौठो लागिरहेको थियो। नयाँ स्कुल, नयाँ साथी अनि नयाँ सर। हामीलाई बोल्न गाह्रो भएको थियो। कुन हो कक्षा कोठा थाहा थिएन। अल्लमल्ल पर्दै यताउति हेरेका थियौँ। त्यही बेला एउटा अग्लो कालो कालो रङको केटो आएर भन्यो, हजुरहरू नयाँ विद्यार्थी हुनुहुन्छ? रचनाले मुसुमुसु हाँस्दै भने, हजुर हामी नयाँ हो, हामीलाई केही सहयोग गरिदिन सक्नुहुन्छ? त्यो मान्छेले भन्यो, भन्नु न हजुर, के सहयोग गरौँ? रचनाले भने, हामी कक्षा 9 मा पढ्न आएका हौँ, हामीलाई आफ्नो कक्षा कोठा कुन हो चिन्न गाह्रो भयो, 9 कक्षा बताइदिन सक्नुहुन्छ? त्यो केटाले भन्यो, ल म पनि 9 कक्षामा पढ्छु, आउनुहोस् सँगै जाऊँ कक्षामा। हस् भन्दै हामी पनि त्यो केटाको पछि पछि कक्षातर्फ लाग्यौँ। मलाई त्यो केटादेखि रिस उठेको थियो। मेरी रचनालाई खुब हेरेको थियो, मानौ एउटा प्रेमीले अर्को प्रेमिकालाई हेरे यसरी हेरेको थियो। मैले मनमन यो केटाले कहिले केटीको मुख देख्न पाएको रहेनछ, त्यही भएर यसरी हेरेको छ भने। कक्षा कोठामा पुर्याएर त्यो केटाले भन्यो, यही हो हाम्रो कक्षा। अनि मैले भने, धन्यवाद हजुर। त्यो केटाले मतिर हेरेर भन्यो, के हामी साथी बन्न सक्छौँ? मलाई त साथी बन्ने मन नै थिएन, किनकि मलाई केटा मन पर्दैन, केटी मनपर्छ। रचनाले भने, हस् बन्न सक्छौँ, किन नसक्नु र? त्यो केटाले रचनातिर हात दिँदै भन्यो, मेरो नाम विशान्त पराजुली। अनि रचनाले हात मिलाउँदै भने, म रचना अधिकारी। अनि पालो आयो मेरो। मैले नमस्ते, म चाहिँ राधा मल्ल। त्यो केटो मलाई हेर्दै हाँस्यो अनि भन्यो, तिमी त कस्तो अचम्मको मान्छे के? मैले सोधेँ, किन हजुर? विशान्तले भन्यो, साथीलाई पनि तपाईँ अनि नमस्कार हुन्छ र? अनि म पनि अलिअलि मुस्कुराउँदै भने, अब मबाट सुरु गर्नु पर्यो भनेर नि। हाँस्दै कक्षाभित्र गयौँ। नयाँ कक्षा कोठा मलाई अर्कै अर्कै महसुस भएको थियो। सबै नयाँ विद्यार्थी आज सुरुको दिन भएर होला हल्ला मात्र धेरै थियो। हामी लास्ट बेन्चमा बसेका थियौँ। हातमा एउटा किताब छोपेर सर कक्षामा आउनुभयो। सर आउँदा कक्षा कोठा सुनसान भयो। सर आएर भन्नुभयो, विद्यार्थी भाइ बहिनी, आज स्कुलको पहिलो दिन हाम्रो स्कुलले पुस्तक वितरण कार्य गर्ने भनेको छ। सबै विद्यार्थी भाइ बहिनी लाइन लागेर पुस्तकालय जान अनुरोध गर्छु। सबै बाहिर निस्के लाइन लागेर। सायद हामी लास्ट बेन्चमा बसेर होला लाइनमा पनि लास्टमा पर्यौँ। पुस्तक ल्याएर कक्षा कोठामा आयौँ, बस्यौँ। खासै कोहीसँग बोलेनौँ। सायद हामी नयाँ भएर होला कोही बोलेका थिएनन् अनि हामीले पनि बोलाएका थिएनौँ। घर आउने समय भयो, हामी पनि बाहिर निस्क्यौँ। बाहिर निस्कँदा त मलाई अचम्म लाग्यो, त्यति धेरै विद्यार्थी पनि हुँदा रहेछन् भन्ने। हाम्रो गाउँको स्कुलमा जम्मा 300-400 जना विद्यार्थी भएर होला त्यति धेरै देख्दा त हराइन्छ कि भन्ने डर लाग्ने। बाहिर निस्केर रचनाले भने, राधा यहाँ खाने पनि छ होला कि नै, मलाई त पानी खान मन लागेको छ। अनि मैले भने, होला नि हुन त, तर यहाँ कहाँ छ थाहा छैन, बरु पर दाइकोमा मागेर खाउँला नि, हिँड।
रचनाले भनी, कति धेरै तिर्खा लागेको छ। अनि मैले भने, एकैछिन त हो, पारी गएर खालिस। रचनाले हस् भन्दै छिटो छिटो हिँडी। बाटोमा त्यस्ता खासै कुरा केही भएन। घर आएँ। आमाले खाजा बनाएर राखिदिनु भएको रहेछ। खाजा खाएर घाँस काट्न गएँ। त्यही बेला बाटोमा मेरो गाउँको दिदी केटा जस्तै बनेर हिँड्नु भएको रहेछ। उहाँलाई देखेर मलाई पनि उहाँ जस्तै भएर हिँड्न मन लाग्यो। अनि उहाँ दिदीलाई सोधेँ, दिदी हजुरले कपाल कहाँ काट्नुभयो? दिदीले भन्नुभयो, तल पार्लरमा काटेको हो नि, राम्रो भएको छ हो। म पनि मुसुक्क हाँस्दै भने, हजुर मलाई पनि काट्ने मन लाग्यो कि हजुरको देखेर। दिदीले भन्नुभयो, त्यति धेरै राम्रो भएको छ र? मैले भने, राम्रो नभएको भए सोध्थेँ त। दिदी मुसुक्क हाँस्दै जानुभयो। मैले पनि मनमन सोचेँ, अब दिदीले जस्तै कपाल काट्नु पर्ला, घर गएर आमालाई पनि भन्छु भन्दै घाँस काट्न गएँ। घर आएर खाना बनाएँ। अझै पनि आमा घर आउनु भएको थिएन। अनि सोच्न पो पुगेछु, अब म पनि केटा जस्तै हुन्छु, केटाको जस्तै कपडा किन्छु, उनीहरूको जस्तै कपाल काट्छु, म पनि ह्यान्डसम भएँ भने रचनाले मलाई कति माया गर्ली। आहा, सम्झिँदा पनि मन सिरिङ्ग हुन्छ। यस्तै कुरा सोच्दै बसेकी थिएँ। त्यही बेला आमा आउनुभयो अनि भन्नुभयो, नानी के भयो, किन टोलाएर बसेकी छेस्? अनि मैले मुसुक्क हाँस्दै भने, केही भएको छैन आमा, बरु मैले तल कल्पना दिदीले काटे जस्तै कपाल काट्छु है आमा। आमाले भन्नुभयो, काट्ने होइन, छोरी मान्छेको कपाल लामो नै राम्रो हुन्छ। मैले भने, मलाई कति रहर लागेको छ कपाल काट्न, मेरो केही रहर पनि पुरा गरिदिनुहुन्न है तपाईँ। आमाले रिसाउँदै भन्नुभयो, के भन्छ केटीले, मैले तेरो के रहर पुरा गरिदिएको छैन र? छोरी मान्छेले पनि केटाको जस्तो कपाल काट्छन् र? कल्पना दिदी त तेस्रो लिङ्गी भएर पो काटेकी हो त, तँलाई के थाहा छैन र? आमाको अगाडि मेरो केही लागेन अनि म चुप रहने सोचेँ र भने, भयो छोड्नु, के कराएको होला, यति सानो कुरालाई पनि कति ठुलो बनाउनु भएको होला। अनि आमा पनि केही बोल्नु भएन, म पनि बोलिनँ। खाना खाने बेला भयो, खाएँ अनि भाँडा माझेर म आफ्नो कोठामा सुत्न गएँ। मनमा अनेक कुरा खेल्न लाग्यो। आमालाई म कसरी भनौँ तेस्रो लिङ्गी हो भनेर। आमाले थाहा पाउनुभयो भने कति चिन्ता गर्नुहुन्छ होला। अनि किन हामी तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण फरक छ यो समाजको? के हामीले स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छैन र? के हामी मान्छे होइन र? यस्तै यस्तै अनेक कुरा मनमा खेलाउँदा खेलाउँदै कति बेला निदाएछु थाहा नै पाइनँ। अर्को दिन आमाले बोलाएर बिउजे। यसरी नै दिनहरू बित्दै गए। स्कुल जाने आउने घरको काम गर्ने बाहेक खासै केही हुने थिएन। स्कुलमा मलाई विशान्तसँग रिस उठ्यो। उसले रचनालाई खुब हेर्थ्यो अनि रचनाले पनि उसलाई हेर्दै मुसु मुसु हाँस्थे। मलाई तिनीहरूको यही बानी मन पर्ने थिएन। मस्की मस्की बोल्ने अनि लुकी लुकी हेर्दै मुसु मुसु हाँस्ने। सोच्नु त, आफूले माया गरेको मान्छेहरूसँग बोल्दा, हाँस्दा अनि अँगालो मार्दा कसको मन रुन्न र? त्यसमाथि रचना त मलाई खुब मन परेकी मान्छे। कति छिटो समय बित्यो बित्यो पत्तै भएन। हामी 9 कक्षामा आएको पनि 5 महिना पुगेछ। त्यति समयसम्म हामीसँग विमर्शा, विशान्त अनि सन्दर्भ मिल्ने साथी भएका थिए। त्यसमा त विमर्शा र सन्दर्भ भने प्रेमी प्रेमिका थिए। विमर्शा अलि हँसाउने अनि सबैसँग बोल्ने खालकी थिए। उसले जुन कुरालाई पनि खिल्ली मात्र उडाउँथे, तर सन्दर्भ भने सोझो थियो। हँ भने हँ र अँ भने अँ भन्ने खालको। कहिलेकाहीँ त हामी सबै मिलेर सन्दर्भलाई उल्लु बनाउँथ्यौँ। बिचरा उसले साँच्चै नै सम्झन्थ्यो अनि हामी चाहिँ मजाले हाँस्थ्यौँ। मलाई अचम्म लाग्ने कुरा, विमर्शा त्यस्तो केटीले सन्दर्भलाई के देखेर मन पराएकी होली? यो प्रश्न मैले धेरैचोटि सोध्ने कोसिस गरेँ तर सकिनँ, किनकि मेरो यस्तो प्रश्नले कतै विमर्शा र सम्बन्ध रिसाएर दोस्ती नै तोड्ने हुन् भन्ने डरले मैले भन्न सकेको थिइनँ। तर एक दिन त मनमा धेरै खुल्दुली भयो अनि हाँसी हाँसी सोधेँ, विमर्शा तँ यति चञ्चले छेस्, कुनै कुरालाई गम्भीर भएर सोच्दिनस्, तर तैँले यति सोझो सन्दर्भलाई कसरी फसाइस् के? विमर्शाले ठुल्ठुलो आँखा बनाउँदै मतिरै हेरी। मलाई डर लाग्यो, नसोध्नु पर्ने रहेछ, सोधेर गल्ती गरेँ मैले। कतै मैले गर्दा हामी सबैको दोस्ती त टुट्ने होइन। डराई डराई फेरि म नै बोलेँ, के हेरी कि त्यति ठुलो आँखा बनाएर खाउँला जस्तो गरी? विमर्शा फेरि पनि केही बोलिन। अनि मैले भने, माफ गराई, सोध्न नहुने प्रश्न सोधेँ। विमर्शाले हाँस्दै भने, के सोध्न नहुने प्रश्न सोधिस् र लाटी, तँलाई के थाहा यो विमर्शाले केटालाई त कसरी फसाउन जानेकी छे भन्ने। म पनि मुसुक्क हाँस्दै भने, धेरैलाई नफसा, पछि तँ पनि आफै फस्लिस् नि। रचनाले भने, भयो छोड सब कुरा, बरु भन आउने शनिबार कहाँ घुम्न जाने? अनि मैले भने, मेरो कुराको उत्तर दिन त दे, कति आँते कि त घुम्नै सही। विशान्तले भन्यो, भन्न त सन्दर्भ तेरो लभ स्टोरी, आजभोलि यो राधालाई खुब चासो लागेको छ यस्ता कुरामा, कुन केटासँग फसेकी छ र हो? विमर्शाले भने, प्रश्न सन्दर्भलाई होइन, राधाले मलाई सोधेकी छे, मै दिन्छु नि उत्तर। ल ल, जसले दिए पनि छोटो जवाफ देऊ, मलाई हतार भयो। यस्ती चञ्चलेले यति सोझो मान्छेलाई कसरी माया गरी भनेर जान्नलाई मैले भने।
विमर्शाले भनी, ल सुन थुम्सी। म बोलेँ, कसलाई थुम्सी भनिस् तैँले? तँलाई नि अरू कसलाई हुनु? विमर्शाले भनी। मलाई पनि रिस उठ्यो अनि मैले पनि ल ल भन कबली भने। विमर्शाले भनी, मैले नाम राखिदिएपछि त यसले पनि राख्दै रहेछ तै भन्दै हाँसी। सन्दर्भलाई बोर लागेर होला उसले भन्यो, तिमीहरू के बाहुन र नाम राख्नलाई खुरुखुरु के काम गर्न लाएको त्यही गर, कति अरू कुरा गर्न सकेका। विमर्शाले भनी, अरे उल्लु त्यसै हो र मैले तँलाई माया गरेको, कति सोझो छौ कि तिमी। अनि विमर्शाले नै भनी, सुन थुम्सी, म सन्दर्भलाई कसरी माया गरेकी हुँ भने नि, यति सोझो छ, अरू कसैलाई हेर्ला भन्नु छैन। अनि सुन्न, बिहेपछि दुईजनाको झगडा भयो भने मैले जित्न पाउँछु नि त, ऊ त बोल्न पनि सक्दैन, अनि मैले जे भन्यो त्यही हुन्छ, मैले भनेको सबै मान्छ नि त। यो कबाली कति बाठी छ है, सब आफूले भनेको हुन्छ भनेर यति सोझो मान्छेलाई फसाए कि। रचना बोली, यिनी कुरा छोडौँ है, अब त नयाँ कुरा गरौँ यार, कति मायाप्रतिका कुरा गर्छौ। विशान्त बोल्यो, किन रचना, तिमीलाई मायाप्रतिका कुरा गर्न मन पर्दैन र? मैले त झन्। विशान्तको कुरालाई टार्दै म बोलेँ, भयो छोड, अनि आउने शनिबार त म कहीँ घुम्न जान पाउन्न होला, घरमा कति काम छ अनि दाई पनि बिहे गर्न विदेशबाट आउँदै हुनुहुन्छ। कहिले नबोल्ने सन्दर्भ बोल्यो, यो राधाको त जहिले पनि काम हुन्छ, घुम्न जाऊँ भन्दा त कहिलेकाहीँ त साथीहरूसँग घुम्न गए पनि त हुन्छ नि, जहिले काम मात्र छ भनेको छ, हाम्रो पनि त हुन्छ काम, तेरो मात्र हुन्छ र रमाइलो पनि गर्नुपर्छ कि यही हो उमेर, बिहे भएपछि तँलाई राधा हिँड घुम्न जाऊँ भन्ने हामी आउनौ। हामी सबैजना सन्दर्भलाई हेरेको हेरे भयौँ। आजसम्म यसरी नबोलेको मान्छे आज यसरी एक्कासी बोल्दा सबै अचम्म पर्यौँ। अनि विमर्शाले भनी, देख्यौ केटाकेटी हो, मैले सन्दर्भलाई कति बोल्न जान्ने बनाएँ। विशान्तले भन्यो, आज त खुब खतरा भन्यो यार, यसले ठिक पनि भन्यो। हे राधा, अहिले हो जति मोज गर्ने भनेको, पछि त अर्काको छोराको आदेशमा चल्नुपर्छ। मैले पनि मनमन भने, सही हुन त यिनले भनेको कुरा, तर आमा नि। अनि भने, आमाले एक्लै काम गरेको कसरी हेरौँ यार, आमाले काम गर्ने, म भने साथीहरूसँग मोज गर्ने, हुन्न यार, म त जान्न। रचनाले भने, सधैँ के त आमा एक्लै हुन्छन् भन्दै बसेर काम गरिदिन्छेस् र? रचनाले त्यसो भनेपछि मैले सोचेँ, ठिकै छ जाउँला, तर साँझ चाहिँ छिटो आउनुपर्छ है। सबैले हस् भनेर हामी सबै आफआफ्नो घर लाग्यौँ। घरमा आएर आमालाई भने, आमाले पनि पठाउनु भयो। अर्को दिन रचनाको फोन आयो। मैले भने, किन फोन गरी के होस्, कहिले नगर्ने मान्छेले। रचना बोली, भोलि तैँले कुन कपडा लगाउँछेस्, प्यान्ट कि कुर्ता? मैले भने, मेरा त तेरा जस्ता राम्रा कपडा भए पो राम्रो लगाउनु भन्नु, त्यही मामाको छोराको बिहेमा किनिदिएको कुर्ता लाउँछु नि तैँले नि। रचना बोली, मैले त प्यान्ट लाउँछु, मलाई विशान्तले तिमीलाई प्यान्ट लगाएको कति राम्रो देखिन्छ भनेको छ, त्यही भएर प्यान्ट लगाउने सोचमा छु। रचनाको यस्तो कुराले मन चसक्क भयो, तर पनि नम्र भएर भने, तँलाई जुन लाउन मन लाग्छ त्यही लगा न त, प्यान्ट लगाए पनि राम्रो, कुर्ता लगाए पनि राम्रो। शनिबार बिहान 11 बजे हामी घुम्न भनेर निस्क्यौँ। बाटोमा सबका सब जोडी मात्र थिए। विमर्शाले बेला बेला अरूको जोडीलाई देखेर भन्थे, सन्दर्भ तिमी पनि त्यो केटो जस्तै भएको भए त आज हामी पनि तिनीहरूको जस्तै मजाले त्यसरी कुरा गरेर बस्थ्यौँ होला है। यो कुराले त सन्दर्भ हाँस्यो। मैले भने, जा गएर बस्न त, तँलाई कसले रोकेको छ र? अझ नभएर सन्दर्भ पनि यहीँ छ, बस्दा हुन्छ है भन्दै हाँसेँ म। विमर्शाले भने, यो सन्दर्भ त्यस्तो छैन कि हँ भने हँ भन्ने अनि अँ भन्ने अँ भन्ने खालको छ। अनि रचना बोली, अब तँ छस् त बाठी, तैँले सिकाइँदैन त बोल्न। यति बेला भने विमर्शा केही बोलिन। यसरी रमाइलो गर्दा गर्दै कति बेला बेलुकाको 4 बज्यो थाहा नै भएनछ। अनि मैले मोबाइल हेर्छु भन्दा त 4 बजेको देखेँ। अनि सबैलाई भने, कति छिटो 4 बजेछ, अब यहाँबाट घर जान 1 घन्टा लाग्छ, घर जान त 5 बज्छ, छिटो छिटो घर जाऊँ हिँडौँ। सबैले मलाई हेरे अनि विशान्तले भन्यो, ल जाउँ न त, अब भोलि स्कुलमा पनि भेट हुन्छ, बाँकी कुरा स्कुलमा गरौँला नि, हुन्न र? सबैले हस् भन्दै हामी त्यहाँबाट घरतर्फ फर्क्यौँ। बाटोमा त्यस्तो भन्नुपर्ने खासै केही कुरा भएन। घरमा पनि आमाले खाना बनाएर राख्नु भएको रहेछ, तर दाई अहिलेसम्म आउनु भएको रहेनछ। अनि मैले आमालाई सोधेँ, आमा दाई अहिलेसम्म आएको छैन, फोन गर्नुभएको थियो, कहाँ आयो नि? आमा निराश हुँदै भन्नुभयो, नाइ नानी, सदरमुकाम आउँदा फोन गरेको थियो, यति बेला त घर आइपुग्ने बेला भएको, अहिलेसम्म आएन अनि फोन गर्दा पनि लाग्दैन। मैले आमालाई भने, आउँदै होला नि, कहिलेकाहीँ त ढिलो पनि आउँछ गाडी भन्दै कपडा चेन्ज गर्न गएँ। धेरै समय भयो तर दाइ आएन, फोन गर्दा पनि अब बतायो, मन आत्यो। आमा त झन् रुन लाग्नु पो भयो, मेरो छोरालाई केही त भएन भनेर। मैले भने, आमा नरुनुहोस् न, दाइलाई केही भएको छैन, बाटोमा आउँदै होला, बरु ठुल दाइलाई भनेर म र दाइ भएर जान्छौँ भन्दै म ठुल दाइलाई बोलाउन उहाँको घर गएँ। घर गएर बोलाउन लागेँ, दाइ बोल्नु भएन। अनि भाउजू भाउजू भन्दै बोलाएँ। दाइले भित्रबाट भन्नुभयो, किन बोलाएको होस्, के काम पर्यो र?
मैले डराउँदै भने, दाई माइलो दाई विदेशबाट आउँदैछ, 3 बजे सदरमुकाम आएको मान्छे अहिलेसम्म घर आएको छैन दाई, तल बाटोसम्म खोज्न जानुहुन्छ कि भनेर आएकी हुँ। दाईले झर्काउँदै भन्नुभयो, म जान्न, जसलाई जान मन लागेको छ त्यही गए हुन्छ भन्दै भित्र जानुभयो। म रुँदै रुँदै घर आएँ। आमालाई भने, आमा तिमी र म भएर जाऊँ दाईलाई खोज्न, कोही जान्दैन होला अरू त। आमा र म भएर दाईलाई खोज्न घरबाट निस्कौँ। तल बाटोमा जान्छौँ भन्दा दाई त्यहीँ आएको रहेछ। आमाले मेरो छोरा भन्दै अँगालो हाल्नुभयो अनि दाईले ढोक्छ आमा भन्दै खुट्टामा छुनुभयो। मैले पनि दाई नमस्ते भने। दाईले पनि मेरी पुन्टी त कति ठुली भएछ भन्दै मलाई समाउनु भयो। आमाले अझै के के प्रश्न गर्दै हुनुहुन्थ्यो। मैले आमालाई रोक्दै भने, दाई त्यति टाढाबाट आएको छ, गाह्रो भएको होला, घरमा गएर कुरा गर्नुहोला भने। घरमा आएर दाईलाई अनि मलाई खाना दिँदै आमाले भन्नुभयो, बाबु किन यति ढिलो गरेको, अनि मोबाइल पनि अफ थियो, मलाई त डर लागेको थियो कि कतै केही भयो कि भन्ने। दाईले भन्नुभयो, गाडी छुटेछ अनि बाटोमा आउँदा मोबाइलमा चार्ज नभएर अफ भयो अनि फोन गर्न पनि पाइनँ। अनि आमा मलाई आज धेरै गाह्रो भएको छ, भोलि कुरा गरौँला है भन्दै दाई हात धुँदै कोठामा जानुभयो। अनि हामी आमा छोरीले पनि खाना खाएर म भाँडा माझेँ अनि म पनि आफ्नो बिस्तारामा गएँ। बिस्तारामा गएर सोच्न थालेँ आजका हरेक कुरा। मन पनि चसक्क भयो, तर रचना र विशान्तको व्यवहारले आफूले मन पराएको मान्छे अरू केटासँग जिस्किँदा अनि उसलाई मात्र ध्यान दिँदा आफूलाई कुनै पनि कुरामा वास्ता नगर्दा कस्तो हुन्छ सोच्नु त हो। मलाई पनि त्यस्तै भएको थियो। यस्तै कुरा मनमा खेलाउँदै कति बेला निदाएछु थाहा नै पाइनँ। बिहान बिहानै घामको किरण मुखमा आएर बिउजेँ। आज त आमाले पनि उठाउनु भएन, यति अबेलासम्म सुत्दा त सधैँ उठाउने आमाले किन नउठाएको होला भने। अनि भान्सामा गएँ। आमाले खाना बनाउन लाग्नु भएको रहेछ। अनि आमालाई भने, आमा किन नउठाएको आमा, मलाई हेर्नु त कति ढिला भयो। आमाले भन्नुभयो, सधैँ कति उठाउनु, अनि राति अबेलासम्म नसुतेको जस्तो मानेकी थिएँ अनि नउठाएको। अनि म पनि खाना बनाउन आमालाई सहयोग गरेँ। दाइ पनि उठ्नुभयो। दाइलाई चिया बनाएर दिएँ। यसो घडी हेर्छु भन्दा त 9 बजिसकेछ। हत्र हत्र गर्दै हात खुट्टा धुन गएँ अनि खाना खाएर स्कुल गएँ। रचना पनि स्कुल गइसकेछ। मनमन सोचेँ, सधैँ पर्खिने अनि मलाई बोलाएर जाने मान्छे आज किन छोडेर गइछे, त्यति ढिलो पनि त भएको छैन। यस्तै कुरा सोच्दै स्कुल पुगेँ। स्कुल गएपछि म अचम्म परेँ, रचना त पहिला नै आएर विशान्तसँग बसेकी थिए। अनि म पनि सरासर कक्षा कोठामा गएँ। कक्षामा सधैँ बस्ने बेन्चमा रचनाको ब्याग थिएन। तलमाथि हेरेँ कोही थिएन। अनि पछाडि विशान्त बस्ने बेन्चमा हेर्दा त त्यहीँ बसेकी रहेछ। मैले पनि गएर त्यसको ब्याग त्यहाँबाट मेरो बेन्चमा ल्याएर राखिदिएँ। पछि सब कक्षामा आए अनि विशान्त र रचना अँगालो हाल्दै कक्षामा गए। रचनाले सिधै ब्याग त्यहाँबाट लगेर फेरि विशान्तको बेन्चमा गएर बसी। म एक्लै भएकी थिएँ। मैले रचनालाई बोलाएँ, तर अह ढुङ्गा बोल्ला तर मान्छे बोलिन। त्यत्तिकैमा विमर्शा र सन्दर्भ पनि आए। विमर्शा त दङ्ग हुँदै सोधी, के हो आज त मुटु कलेजो त छुट्टा छुट्टै छ त हो भन्दै हाँसी। मलाई भने खुब रिस उठेको थियो, तर पनि केही बोलिनँ। सन्दर्भले भन्यो, अब हामी पनि राधासँग बसौँ न, त्यो नयाँ नौलो जोडीलाई किन डिस्टर्ब गर्ने भन्दै आफ्नो ब्याग राखेँ। मलाई कक्षामा बस्ने मन पनि लागेन अनि एक्लै क्यान्टिनमा गएर पानी खाएँ। कक्षामा आएँ। आउँदा सर कक्षामा पसिसक्नु भएको रहेछ। त्यो दिनभरि रचना मसँग बोलिन। तिनीहरूलाई देख्दा मेरो मन कति रोइरहेको थियो, तर आफूलाई सम्हालेँ। मलाई कति बेला छुट्टी होला र घर जाम्ला, घर गएपछि त आनन्द हुन्छ कि, यिनीहरूको चटक त देख्नुपर्ने थिएन जस्तो लागेको थियो। त्यस दिन समय मलाई यति लामो लाग्यो कि आजसम्म त्यति लामो कुनै दिन लागेको थिएन। लाग्न पनि किन नलागोस्, आफूले मन पराएको मान्छे नबोल्दा अरूसँग त्यसरी मस्किँदा त कसको मन पो रुन्न होला र। दिन कुर्दा कुर्दै समयले पनि नेटो काटेछ। 4 बजेको घन्टी लाग्यो। म सबैभन्दा अघि निस्केर सरासर घरतर्फ लागेँ। विमर्शाले मलाई बोलाउँदै थिए, तर म नबोली आफ्नो बाटो लागिरहेँ। बाटोमा अनेक कुरा खेल्न लागे। मैले रचनालाई त्यस्तो नराम्रो त केही भनेको छैन, किन मसँग त्यो बोलेकी छैन, केही कारण त हुनुपर्ने हो म बोल्ने पनि। ठिकै छ, उसले विशान्तलाई माया गर्छे, मलाई त भन्नु पर्थ्यो नि म त विशान्तलाई माया गर्छु भनेर। हुन त ऊ धनी बाउको छोरी, म गरिबको छोरी, कहाँ हाम्रो औकात मिल्छ र। ऊ खुसी छ भने म पनि उसको खुसीमा खुसी हुनुपर्छ। यस्तै सोच्दै घर आइपुगेँ। घरमा पनि खासै कसैसँग बोल्ने मन लागेन, सरासर आफ्नो काम गरेँ। रचनासँग नबोलेको पनि आज 1 वर्ष भएछ। 10 कक्षाको अन्तिम परीक्षा एसई पनि नजिकिँदै थियो, तर मलाई आजसम्म पनि रचनाको मायाले छोडेको थिएन। निष्ठुरी रचना, उसले त विशान्त पाएर मलाई बिर्सी, तर मैले किन उसलाई चाहेर पनि बिर्सन सक्दिनँ? किन आँखा वरिपरि उसकै मुहार मात्र आउँछ? हे भगवान, मलाई यस्तो कुन रोग लाग्यो?
मेरी होइन भन्ने थाहा हुँदा हुँदै पनि किन उसकै मात्र याद आउँछ? फेरि अर्को मनले सोध्छु, बाल्यकालदेखिको साथी हो, कसरी बिर्सन सक्छु र? ऊ पो निष्ठुरी भई, तर म त भएको छैन नि। दुःख लागेको कुरा त यो छ कि उसले मलाई भन्नु पर्थ्यो, किन नभनी टाढा बनी। मबाट त्यस्तो गल्ती पनि त केही भएको थिएन। यदि गल्ती भएको भए पनि त भन्न सक्थे, तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर, तर किन केही नभनी टाढा बनी। रचना र विशान्त त मसँग बोल्दै बोल्दैनथे, तर विमर्श र सन्दर्भ भने मसँग सधैँ बोल्थे, सँगै खान्थे, एउटै बेन्चमा सँगै बस्थे। रचनाको र विशान्तको विमर्श र सन्दर्भसँग पनि खासै बोलचाल हुँदैनथ्यो। हाम्रो एसईई हाम्रो स्कुलभन्दा करिब करिब 1.5 घन्टा टाढाको स्कुलमा परेको थियो। सबै कक्षा 10 का विद्यार्थीहरू पढाइमा पनि बढी फोकस गरेका थियौँ। सधैँ कक्षामा हल्ला गर्ने विद्यार्थीले पनि आजभोलि ध्यान दिएर पढ्न लागेका थिए। ध्यान पनि किन नदिनु र एसईई जस्तो परीक्षा पर्यो, सबैलाई पास हुम्ला भन्ने सोच हुन्छ नि, त्यही भएर पनि पढाइमा बढी ध्यान गएको थियो सबैको। फागुन 28 गते कक्षा 9 का विद्यार्थीले कक्षा 10 का विद्यार्थीलाई विदाई कार्यक्रम थियो। स्कुलमा सबै राम्रा राम्रा बनेर आएका थिए। कार्यक्रमको अन्तिम अन्तिममा सन्दर्भले भन्यो, विमर्शा र राधा, हामी एकछिन स्कुल परि गएर फोटो खिचौँ न, यहाँ बस्दा बस्दा बोर लाग्यो मलाई। अनि मैले पनि भने, जाऊँ न त, अब कहिले पो भेट हुन्छ, फोटो खिचेर भए पनि सम्झना राखौँ न त भन्दै हामी स्कुल पछाडि गएर फोटो खिच्यौँ। विमर्शालाई जति फोटो भए पनि पुगेको थिएन। हुन त यिनी केटीको जातलाई जति भए पनि पुग्दैन। म पनि बाहिर हेर्दा त केटी नै थिएँ, तर भित्र केटो जस्तो लाग्थ्यो। फोटो खिचाउँदै गर्दा उताबाट रचना र विशान्त आएर भने, हामीलाई पनि फोटोमा मिसाउ न त। विमर्शाले मुसुक्क हाँस्दै भने, ओ आउ न त खिचौँ। फोटो खिचेर सिद्ध्याएपछि रचनाले मतिर हेर्दै भने, माफ गर राधा, म तँसँग बिना गल्तीले नबोली बसेँ, बल्ल आज बुझे साथीको महत्त्व कति हुँदो रहेछ भन्ने। प्लिज राधा, मलाई माफ गर्न भन्दै मेरो खुट्टा पो छुन लागि। अनि मैले पनि भने, ओ पागलनी, माफ त गल्ती गरेको मान्छेले माग्छ, तैँले के गल्ती गरेकी छेस् र माफ माग्छेस्? त मेरो साथी हो बुझिस्, साथीले के साथीसँग पनि माफ माग्छ र? रचनाले खुसी हुँदै भने, त कति समझदार छेस् है, यति धेरै समयसम्म नबोल्दा पनि पहिलाको जस्तो व्यवहार गर्छेस् नि, त जस्तो साथी त म कहिले पाउँदिनँ होला। अनि मैले भने, भयो छोडी सब कुराहरू गए, बरु आउने कुरा गर, इक्जामको कतिको तयारी गरेको छौ त? विशान्तले भन्यो, ठिकै छ तयारी त, बरु तिमीहरूले पो खतरा पढेका हौला नि। सन्दर्भले भन्यो, जसले पनि अरूलाई मात्र देख्छ, आफूले त कहिले पो पढेको छु भन्छ र। मैले पनि हाँस्दै भने, त्यही त नि है। यस्तै हाँसो मजाक गर्दा गर्दै समयले नेटो काटेछ। अनि साँझ सधैँ एक्लै आउने म आज त रचनाको साथमा थिएँ। मलाई खुसी महसुस भएको थियो। जसलाई माया गर्थे त्यही आज मेरो साथमा थियो। आफूले माया गरेको मान्छे लगभग 1.5 वर्षपछि आफ्नो साथमा थियो। यति लामो समय आफ्नो साथमा हुँदा कुनै पो खुसी हुन्न र? सधैँ बाटो लामो लाग्ने आज त कति छिटो गए जस्तो लाग्यो। रचना साथमा हुँदा कस्तो कस्तो फिल भएको थियो। कहिले त्यस्तो नहुने रचना साथमा हुँदा त किन हो किन अर्कै फिल भएको थियो। कति छिटो हामी छुट्टिने समय पनि आएछ। मलाई त छुट्टिएर जान नै मन लागेको थिएन, तर के गर्नु, आज नछुट्टिए भोलि कसरी भेट हुन्थ्यो र। घर आएँ। आज त म कति खुसी थिएँ। अनि अर्को कुरा, दाइ आएको 2 वर्षपछि दाइको पनि बिहे फिक्स हुने भएछ। खुसी हुँदै म त घरको सबै काम सिद्ध्याएछु, आफूले त थाहा नै पाइनँ। मम्मी आएर भन्नुभयो, नानी आज त खुब खुसी देख्छु त, दाइको बिहे हुने भयो भनेर खुसी भएकी छस् हो? म त मनमा नै हाँसेँ अनि मनमा नै सोचेँ, मम्मी मलाई त दाइको बिहे हो भन्ने बल्ल हजुरले भनेर थाहा पाएको, कसरी पहिला नै खुसी हुनु? आफूले मन पराएको मान्छे आज कति समयपछि बोलेको छ, त्यही भएर खुसी भएकी छु। म त मनमा नै हाँसेँ अनि मनमा नै सोचेँ, मम्मी मलाई त दाइको बिहे हो भन्ने बल्ल हजुरले भनेर थाहा पाएको, कसरी पहिला नै खुसी हुनु? आफूले मन पराएको मान्छे आज कति समयपछि बोलेको छ, त्यही भएर खुसी भएकी हुँ, हजुरलाई के थाहा? अनि अलि मुसुक्क हाँस्दै भने, सधैँ यस्तै त हो मम्मी म। अनि मम्मीले भन्नुभयो, तँलाई जन्म दिएकी आमा हुँ, आफ्नो सन्तान खुसी भएको र दुखी भएको पनि म चिन्छु। म पनि मुसुक्क हाँस्दै त्यहाँबाट कोठामा गएँ। एसईई परीक्षा पनि आयो। सबैको परीक्षा राम्रो भयो। परीक्षा सकिँदा बित्तिकै दाईको बिहे भयो। हामी सबैले परीक्षाको लास्ट दिन घुम्न जाने भनेका थियौँ, तर मलाई भने लास्ट दिन दाईको बिहेको लागि लुगा किन्न जानु थियो। मैले सबैलाई भने, म आज घुम्न जान पाउन्न होला, पर्सि दाईको बिहे छ, आज लुगा किन्न जाने भएकी छु, तिमीहरू जाऊ न, म त जान्न ल। रचनाले अँध्यारो अनुहार बनाउँदै भने, राधा नगए म पनि जान्न, तिमीहरू नै जाऊ। अनि विमर्शाले भने, तिमीहरू नगए हामी के खान जाने हो र, सबै जाँदा रमाइलो होला, सम्झना रहला भनेर पो जान लाको। तिमीहरू नगए कहीँ नजाने, म र सन्दर्भ त पछि पनि जान सक्छौँ, एक्लै जाने भए त, तर तिमीहरूलाई के भन्नु, साथी साथी जाँदा रमाइलो गरौँला भनेर हो जाने, सधैँ यही राधाको काम हुन्छ जहिले पनि।
अनि विशान्तले भन्यो, घुम्न जाऊँ भन्दा त यही राधाको के के हो के के काम हुन्छ, पहिलाको बानी अझै गएको छैन है तेरो। मैले पनि भने, तिमीहरू पो टाढाको भयो अनि सोचेका होला यिनीहरूको बानी पनि समयसँग बदलेको होला भन्ने, तर हामी त उस्तै छौँ, केही परिवर्तन भएको छैन हामीमा। तिमीहरूमा परिवर्तन भएर टाढा भन्यो बिना गल्ती, तर हामी त कहिले परिवर्तन हुन्नौ यार, साथी हौ, सधैँ साथी रहन्छौँ। मैले यति भन्दासम्म कोही बोलेनन् अनि म आफै बोलेँ, भन सधैँ म मात्र कति जान्न भन्ने, म पनि जान्छु, अब कति महिना हाम्रो भेट हुन्न, कुन ठाउँ जाने? मेरो यस्तो कुरा सुनेर सबै खुसी भए। पनि रचनाले मलाई हेर्दै मुसुक्क हाँसी। अनि मेरो मनमा फेरि अर्को प्रश्न आयो अनि भने, म जान त जान्छु तर एउटा शर्तमा मात्र जान्छु। सन्दर्भले अचम्म हुँदै सोध्यो, के त्यस्तो शर्त हो? आजसम्म कहीँ जाँदा शर्त नराख्ने मान्छेले आज आएर एक्कासी त्यस्तो के शर्त राख्न लाएस्? मैले भने, पहिला भन मान्छौ कि नै? रचनाले भने, ल ल हामी तेरो शर्त मान्छौँ, के हो भन्। मैले भने, साँझ छिटो घर फर्कनुपर्छ है, अनि मेरो दाईको बिहे वैशाख 4 गते छ, तिमीहरू सब आउँछौ नि? सबैले एकैचोटि भने, म त कति नै ठुलो शर्त रहेछ भनेको, आउँछौ नि, किन नआउने हो र? अनि हामी सबै हाँस्दै हाँस्दै घुम्न गयौँ। भने चाहिँ साँझ पनि छिटो नै घर फर्क्यौँ। मलाई मनमन लाग्यो अब त ठुलो बन्धनबाट निस्के जस्तो, किनकि खालि घरमा पढ पढ मात्र भन्थे, कहिलेकाहीँ कुरा सुन्छु भन्दा पनि गाली गर्थे। गर्न पनि किन नगरून्, मेरै लागि त हो भन्या, तर पनि घर बिहेको कुरा हुँदा त मलाई पनि सुन्न मन लाग्थ्यो नि। कहिले परीक्षा सिद्धिन्छ र सबैसँग बसेर कुरा गरौँला भएको थियो, त्यो पनि आजबाट पुरा भयो। समय कति छिटो गएछ। आज त वैशाख 3 गते, भोलि दाईको बिहे थियो। आज घरमा सब आफन्त जम्मा भएका थिए। कसैले घर सिँगार्दै थिए त कसैले सामान मिलाउँदै थिए। सबै काम सकेर सबै खाना खान बसेका थियौँ। खाना खाँदै गर्दा फुपू बोल्नुभयो, राधा त महिनावारी भइस् कि नै? मैले निहाउरो अनुहार बनाउँदै भने, नै फुपू भएको छैन, अब हुम्ला नि। अनि माइजूले भन्नुभयो, यति बेलासम्म त हुनुपर्ने हो त, आजसम्म पनि हुनु भएको छैन, कति वर्षको हुनुभयो र? आमाले भन्नुभयो, बल्ल 17 भएकी छे, 18सम्म त होला नि, किन हतार भयो र? फुपूले भन्नुभयो, हतार त भयो नि भाउजू, घरमा हुर्केकी छोरी, अब बिहेको कुरा गरौँ कि भनेको त महिनावारी नै भएकी रहेनछ। हाम्रो देवरको छोरासँग यसको बिहे गरिदिने सोचमा थिएँ, यही जेठमा आउँछु भनेको छ विदेशबाट। असारसम्म यो महिनावारी भई भने यसको बिहे त्यही केटासँग गरिदिन हुन्छ। केटो इमान्दार छ, धन सम्पत्ति पनि राम्रो कमाएको छ, जाँड रक्सी केही खान्न आजभोलि पनि। मलाई रिस उठ्यो बिहेको कुरा गर्दा। अनि मैले रिसले आँखा ठुला ठुला बनाउँदै फुपूलाई हेर्दै भने, तपाईँलाई कति हतार भएको मेरो बिहे गर्न? मेरो बिहे म आफै गर्छु, उमेर भएपछि कसैले खोजिन पर्दैन। अनि अहिले मेरो बिहे गर्ने उमेर पनि भएको छैन। माइजूले भन्नुभयो, भान्जी हामीले पनि 15 वर्षको उमेरमा बिहे गरेको, के को उमेर भएको छैन र हो? अनि मैले भने, अहिले पहिलाको जस्तो जमाना छैन माइजू, अब त आधुनिक पनि बन्न सक्नुपर्छ भन्दै म त्यहाँबाट कोठातर्फ जान लागेकी थिएँ। त्यत्तिकैमा पल्लो घरको आन्टीले भन्नुभयो, कति राम्रो संस्कार सिकाउनु भएछ छोरीलाई दिदी, आफूभन्दा ठुलोसँग यसरी बोल्ने भनेर। अनि यसको कुरा सुन्दा त यसले इज्जत नै फाल्छ कि जस्तो छ, कुन केटासँग लागेकी छ त्यही भएर यस्ता कुरा गरेकी छ। मलाई त शङ्का लाग्यो दिदी। अझै के के भन्दै थिइन्, मलाई झन् रिस उठ्यो। अनि भने, कति अरूको कुरा काट्न सकेका हुन्, अरूको कुरा काट्नुभन्दा पहिला आफ्नो छोराछोरीलाई हेर, अनि के बल्ल अरूलाई भन। आमाले भन्नुभयो, चुप लाग त, ए यो तेरो आफूभन्दा ठुलोसँग बोल्ने शैली। आमाले यस्तो भनेको सुनेपछि म चुपचाप आफ्नो कोठातर्फ लागेँ। अनि कोठामा गएर अनेक कुराहरू मेरो मनमा खेल्न थाले। म महिनावारी भइन भने यो समाजले मलाई कस्तो रूपले हेर्ने पो? हे भगवान, मलाई पहिला जो किन केटा बनाएनौ, अहिले आएर यति धेरै पीडा दिनभन्दा त बरु नजन्माइदिएको भए हुने नि। के म जस्ता मान्छेले कहिलेसम्म समाजको हेला सहनुपर्छ? किन हामीलाई आफ्नो इच्छामा स्वतन्त्र भएर बाँच्ने अधिकार छैन? अनि फेरि मनमा अर्को कुरा आयो, भयो म जस्ता दिदी बहिनीले पनि स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। अब यो समाजको नियत म बदलिन्छु ताकि म जस्ता दिदी बहिनीले आफ्नो इच्छा अनुसारको काम गर्न पाउन्। उनीहरूलाई मैले यस्तो सहेर बस्न नपरोस्। अब म पनि बदलिन्छु, म पनि तेस्रो लिङ्गी हो भन्ने कुरा सबैमाझ लिन्छु। म पनि आफ्नो इच्छा लागेको लुगा लगाउँछु। यो समाजको डरले आजसम्म नकाटेको कपाल पनि काट्छु। आफूलाई पुरा केटो जस्तो हुन मन लागेको छ, तर यहाँका मान्छेले हेर्ने दृश्यले मात्र म केटो जस्तो हुन नसकेको हो। अब म आँट ल्याउँछु। फेरि अर्को मनले भन्यो, यो के सोच्दैछु म? यदि म केटो जस्तो भएँ भने त सबले हेला गर्छन्, त्यही माथि पनि म दुई दाईको एउटी बहिनी, मेरो आमाको मन कस्तो होला? दाई भाइले के भन्लान्? यो समाजले मेरो कति कुरा काट्लान्? मेरो आमालाई के के भन्ने हुन् कि? भयो, म जे छु त्यसमै खुसी छु।
सबैका आफ्ना सपना कहाँ पो पुरा हुन्छन् र म पनि अरूको खुसीको लागि अब आफ्नो सपना मार्नु पर्यो। त्यही पनि मलाई त्यति धेरै काम गर्न कसले पो सहयोग गर्थ्यो र? तेस्रो लिङ्गी हो भन्ने थाहा भयो भने त आफ्नो परिवारले त हेला गर्छ होला, झन् यो समाजको झन् के कुरा गर्नु। मैले छोएको पानीसम्म खानन् होला, तर म तेस्रो लिङ्गी हो भन्ने कुरा जसरी भए पनि यो समाजमा आउँछ। अब म के गरौँ? बरु एसएससीको रिजल्ट राम्रो आयो भने मम्मीलाई फकाउँछु नि काठमाडौँ पढ्न जान्छु। कसैले सोध्यो भने भए म महिनावारी भन्छु। आमाले पढाउन त सक्नुहुन्न, दाइले पनि केही सहयोग गर्छ होला। म पनि त्यहाँ गएर एउटा जागिर खोज्छु अनि बिहान कलेज जान्छु, दिउँसो जागिरमा जान्छु। घरबाट एक्लै पठाउनन् होला। रचना पनि जान्छ कि सोध्नु पर्ला। ओहो, रचना पनि गई भने कति रमाइलो होला, सोच्दा पनि शरीर सिरिङ्ग गर्छ। रचना र म एउटै कोठामा सँगै बस्ने, आहा क्या रमाइलो हुन्थ्यो होला है। आफूले माया गरेको मान्छे आफ्नो नजिक हुँदा, अझ नजिक भन्दा पनि एउटै कोठामा ऊ र म बस्दा। मनमा अनेकन कुरा सोच्दा सोच्दै कति बेला निदाएछु थाहा नै पाइनँ। अर्को दिन दाईको बिहेको दिन थियो। घरमा भएको होहल्लाले म छिट्टै बिउजेँ। घरमा रमाइलो थियो। म पनि उठेर हातमुख धुन गएँ। त्यत्तिकैमा आमाले भन्नुभयो, नानी सबै आफन्तलाई चिया बनाएर खाना देऊ त। हस् आमा भन्दै म भान्सा कोठातर्फ लागेँ। मनमा सोच्न लागेँ, आज कुन कपडा लगाएर जाने होला, रचना कस्ती भएर आउली, ओहो कति रमाइलो होला अब आउँदा। सबैलाई चिया बनाएर दिएँ अनि सबै आफन्तहरू एकाएक गर्दै आउँदै थिए। कति बेला घरको आँगन भरियो आफन्त आएर मलाई थाहा नै भएन। सबैले अब बेहुली लिन जाने सब तयारी हुनु त जाने जति भन्न लागे। म त झन् पहिलादेखि जाने जाने भनेर घर कराएर बसेकी मान्छे। यो भनेको सुन्दा त सबैभन्दा पहिला म नै कोठामा तयारी हुन गएँ होला। कोठामा गएर कपडा हेरेँ, कुन लाउने होला। आमाले अस्ति बजारबाट मेरो लागि साडी ल्याइदिनु भएको छ, तर मलाई त साडी नै लाउन आउन्न। अब अर्को कुरा त साडी लाउने मन पनि छैन मेरो त। भयो जेसुकै होस्, म त दाइले जस्तै कोट प्यान्ट लाउँछु, मलाई त्यस्तै कपडा मनपर्छ। म के गरौँ, जसले जे सुकै भनोस् बाल नदिने हो भन्दै म दाइको कोठामा कोट प्यान्ट लिन गएँ अनि लगाएँ र आफूलाई ऐनामा हेरेँ। साँच्चै म कति राम्रो देखेको थिएँ। त्यतिकैमा फुपू मेरो कोठामा साडी लाउन आउनुभयो। मलाई त्यस्तो लुगा लगाएको देखेर सोध्नुभयो, नानी तैँले किन यस्ता कपडा लगाएको, त्यही पनि दाइको कपडा? तँलाई आमाले बजारबाट त्यति राम्रो साडी ल्याइदिएको छ, त्यही लगा। मैले भने, मलाई साडी लगाउन आउन कि फुपू, त्यही भएर दाईको लुगा लगाएको अनि मलाई यो कपडा लाउने रहर पनि लागेको थियो। फुपूले भन्नुभयो, खै छोड म लगाइदिन्छु, भन्नुपर्छ नि त मलाई साडी लाउन आउन, साडी लगाइदिनु भनेर, जसले पनि लगाइदिन्छ नि। मनमन भने, साडी लाउने मन नलागेर हो, यही जब साडी लाउन कसलाई आउन्न र। साडी लगाएर म फुपूसँग बाहिर निस्केँ। बाहिर निस्कन्छु भन्दा त मेरो साथी विमर्शा, रचना, सन्दर्भ अनि विशान्त आएका रहेछन्। मलाई देखेर सबैले एकैचोटि भने, आहा कति राम्री देखेको त राधा, तँलाई साडी लगाएको खुब राम्रो देखिँदो रहेछ। मैले पनि मुसुक्क हाँस्दै सबै बेहुलीको घरतर्फ लाग्यौँ। बेहुलीको घर पनि मान्छे टन्नै भएका थिए। हामी सबैलाई टिका र मालाले स्वागत गरे। बेहुली त साँच्चै स्वर्गको परीभन्दा कम थिएनन्। म त एकैछिन हेरेको हेरे भएँ अनि सोचेँ, यति राम्री भाउजूले मेरो दाइमा त्यस्तो के देखेर बिहे गर्न लागेकी होलिन्। रमाइलो गरेर नै दाइको बिहे सम्पन्न भयो। यसरी नै दिनहरू बित्दै गए। मेरो मनमा भने अब एउटा कुरा खेल्न लाग्यो, अब कसरी घरमा भन्ने म काठमाडौँ गएर पढ्छु भनेर। एक मनले सोच्थेँ अब भन्छु म सहर बसेर पढ्ने हो भनेर, अहिले नै भन्छु पछिसम्म मान्नुहुन्छ कि हुन्न भनेर। अनि अर्को मनले फेरि सोच्थेँ, भयो अब रिजल्ट आएपछि भन्छु, अहिले नै भनेर पछि पठाउनु भएन भने अनि मेरो रिजल्ट नराम्रो आयो भने त भनी फाँसो हुन्छ, बरु रचनालाई अहिले नै भन्छु, उसले पनि त घरमा भन्नु छ भन्दै रचनालाई फोन गर्न लागेँ। रचनाले एक घन्टीमा नै फोन रिसिभ गरी अनि भनी, अँ राधा भन्, आज कताबाट सम्झेस् त? मैले भने, सम्झन्छु नि हो, किन नसम्झनु, बरु तँसँग एउटा कुरा गर्नु थियो। उसले भनी, भन्न के कुरा हो? मैले भने, तैँले अब कहाँ पढ्ने सोच गरेकी छस् नि? रचनाले भनी, खै यार थाहा छैन अब कहाँ हुन्छ, बाबाले पोखरा पढ्ने भन्नुभएको छ, कहाँ पो हुन्छ? अँ साँच्चै किन सोध्या होस् नि, तैँले कहिले पनि नसोध्ने मान्छेले। मैले भने, हामी दुवैजना काठमाडौँ बसेर पढौँला नि, सजिलो पनि हुन्छ। रचनाले भनी, काठमाडौँ त दिँदैन होला, त्यही पनि घरमा कुरा गरेर तँलाई भन्छु नि है। मैले पनि भने, हुन्छ। अनि सुन त, घर भन्दाखेरि राधा पनि काठमाडौँ बसेर पढ्ने हो अरे, म पनि उसैसँग बस्छु भन्न, नत्र हुन्न र। रचनाले हुन्छ भन्दै फोन काटी। म पनि अब घरमा भन्छु भन्ने सोच बनाएँ।
यसरी नै समय गयो। घरमा बसी बसी रिजल्ट पनि आयो। म त जिल्ला प्रथम भएछु। म भन्दा पनि घरमा आमा दाई खुसी हुनुभएको थियो। त्यही दिन रातिको खाना खाने बेला दाईले मलाई हेर्दै भन्नुभयो, नानी अब त के पढ्ने सोचमा छस्? राम्रो नम्बर ल्याएर पास भइछस्, अब त राम्रो विषय नै पढ्ने होला नि। मैले पनि खाना खाँदै भने, दाई म पनि त्यही सोचमा छु, अब के पढ्ने होला भन्ने, अनि राम्रो विषय पढ्नलाई पनि यहाँ त्यस्तो राम्रो विषय पनि छैन। दाइले मतिर हेर्दै भन्नुभयो, अँ पारीको रचनाले कहाँ बसेर पढ्ने रहेछ थाहा छ तँलाई? तँ पनि त्यहीँसँग बसेर पढ्ने भए सजिलो हुन्थ्यो नि। मैले आमातिर हेर्दै भने, पढ्न त हुन्थ्यो दाइ, तर घरको अवस्था यस्तो छ, कसरी पढ्न सकिन्छ र बजार बजार गएर। दाइले भन्नुभयो, नानी तँ घरको टेन्सन नगर्न, अब म फेरि विदेश गएर कमाउँछु अनि तँलाई पढाउँछु। दाइको यस्तो कुरा सुनेर मन एकदम खुसी भयो। अनि म खाना खाएर कोठामा सुत्न गएँ र रचनालाई फोन गरेर भने, रचना तँलाई घरबाट काठमाडौँ पढ्न पठाउनुहुन्छ कि नै? रचनाले भने, पठाउनु भयो, अब जानुपर्छ है पर्सि, अनि त्यहाँ गएर बस्नको टेन्सन नगर, कोठा हामीलाई विशान्तले खोजिदिएको छ, मैले भनेकै छु। मैले भने, ए हो र, ल ल पर्सि पक्का जानुपर्छ है। रचनाले हस् भन्दै फोन राखी। मैले पनि घरमा पर्सि जाने म काठमाडौँ भने, सबैले हस् भन्नुभयो। अनि सोच्न लागेँ, त्यति ठुलो सहरमा आफ्नो भन्ने कोही छैन, सुरु सुरुमा त गाह्रो हुन्छ होला हामीलाई। एक त हामी गाउँको मान्छे, त्यहाँको मान्छेसँग कस्तो बोल्ने त्यो पनि थाहा छैन, उफ कसरी पो बस्ने हो। यसै गरी पर्सि जाने समय पनि आयो। जाने बेला आमाले मलाई टीका लगाइदिँदै भन्नुभयो, नानी त्यो बिरानो ठाउँमा कसैसँग नलाग्नु, पढ्न भनेर गएकी छौ, पढ्नु राम्रोसँग, अनि फसाउन खोज्लान्, कसैको कुरामा विश्वास नगर्नु। मैले आमालाई भने, केही टेन्सन नलिनु न, म राम्रोसँग पढ्नेछु, खराब काम कहिले पनि गर्दिनँ नि। अनि भाउजूलाई हेर्दै भने, आमाको ख्याल राम्रोसँग राख्नु है। भाउजूले हस् भन्नुभयो। अनि म पनि बस बिसौनीतिर लागेँ। त्यहाँ रचना आएर बसेकी रहेछ। बस आयो अनि हामी काठमाडौँतर्फ लाग्यौँ। करिब करिब 6 घन्टाको यात्रापछि हामी काठमाडौँ आइपुग्यौँ। बस पार्क विशान्त लिन आएको रहेछ। उसँग हामी उसको कोठामा गयौँ। अनि बेलुका 3 बजेतिर चाहिँ हामी विशान्तले हाम्रो लागि खोजिदिएको कोठामा गयौँ अनि सामान मिलाउन लाग्यौँ। सामान मिलाउँदा मिलाउँदै बेलुकाको 9 बजेछ। खाना बनाउन भने बाँकी थियो। मलाई पनि लास्ट अल्छी लागेको थियो। अनि मैले भने, रचना मलाई त खाना खान मन नै छैन, तँलाई मन छ कि नै? सायद उसलाई पनि अल्छी लागेको हुँदो, उसले पनि मलाई पनि खाने मन छैन, आज खाना नबनाऊँ, बरु छिटो छिटो सुतौँ, मलाई त लास्ट निन्द्रा लागेको छ भनी। म पनि हस्त सुतौँ भन्दै सुत्यौँ। कलेज गयो, आयो, बस्यो, खायो, यसरी नै दिनहरू बित्दै थियो। मलाई भने रचनासँग बस्दा आफूलाई सम्हाल्न नै सकेकी थिइनँ। एक दिन त अति भयो अनि म पनि रचनाको नजिक गएर उसको हरेक अङ्ग अङ्गमा हात पुर्याउन लागेँ। रचनाले मलाई हेर्दै भने, के गरेको राधा तैँले हो, तँ ठिक त छस्? मैले आफ्नो बारे रचनालाई सब भने अनि उसले पनि मेरो कुनै कुरामा नाइ भनिन। म तेस्रो लिङ्गी हो भन्ने थाहा हुँदा मलाई रचनाले हेला गर्छ जस्तो लागेको थियो, तर उसले त मलाई झन् माया र केयर पो गरी। आफ्नो मान्छेले त्यति धेरै केयर गर्दा त आफूलाई खुब खुसी र भाग्यमानी ठाने। रचना त धनी बाउकी छोरी थिए, म त गरिबको छोरी। मैले नजिकको स्कुल पढाउँदै कलेज पढ्न लागेँ। कलेज बिदा हुँदा हामी गाउँ जान्थ्यौँ, जाँदा आउँदा खाली सँगै हुन्थ्यौँ। रचनाले विशान्तसँग घन्टौँ कुरा गर्थे। उनीहरूको माया एकदम गाढा थियो, तर मलाई के भएको के? रचनाले विशान्तलाई माया गर्छ भन्ने थाहा हुँदा हुँदै पनि म उसलाई अति नै धेरै माया गर्थेँ। म ऊ बिनाको जीवन कल्पना समेत गर्न सक्ने थिइनँ। एक दिन मनमन सोचेँ, रचनाले मलाई यति धेरै माया गर्छ, के थाहा मेरो लागि विशान्तलाई छोड्न पनि त सक्छ कि। आज त म उसलाई जसरी भए पनि भन्छु, यति धेरै समयसम्म मनमा कति कुरा खेलाएर बस्नु। सहर आएको पनि 5 वर्ष भयो, आजसम्म भन्न सकेको छैन। अनि 20 दिनपछि त हाम्रो परीक्षा पनि छ, त्यसपछि त म कहाँ रचना कहाँ हुन्छ। त्यही भएर आज त मैले जसरी भए पनि आफ्नो मनको कुरा भन्नुपर्छ। त्यस दिन मैले आँट निकालेर रचनालाई प्रपोज गर्न लागेँ। उसको नजिक गएर भने, I love you रचना, म तँलाई धेरै माया गर्छु यार, म तँ बिना मेरो जीवन कल्पना पनि गर्न सक्दिनँ। I really love you. रचनाले मतिर हेर्दै भने, त पागल त भएकी छैनस् नि, मैले विशान्तलाई माया गर्छु भन्ने तँलाई थाहा छ त। अनि तेरो र मेरो माया सम्भव पनि छैन, कहिले केटी केटीको माया हुन्छ र? मैले भने, हो, तेरो र मेरो माया सम्भव छैन, थाहा छ, तर पनि मेरो मनले तँलाई मात्र माया गर्छ त म के गरौँ भन् त आफै। मैले यो त भन्न सक्दिनँ तँलाई मैले जति माया कसैले गर्दैन, तर मैले तँलाई जति माया कसैलाई पनि गर्दिनँ। अहिले भने रचनाले अलि रिसाएको स्वभावले भने, तैँले म बिनाको जीवन कल्पना गर्न सक्दिनस् र म विशान्त बिनाको जीवन कल्पना गर्न सक्दिनँ। म विशान्तको हुँ, अरू कसैको होइन।
मैले भने, मैले तँलाई जबरजस्ती गर्दिनँ, त मेरै हुनुपर्छ भन्ने, यो मनले तँलाई चाहन्छ। म जिन्दगीमा तँलाई मात्र माया गरिरहन्छु, चाहे कुमारी नै बस्न किन नपरोस् आफ्नो मायाको लागि। रचनाले भने, जेसुकै गर, म केवल विशान्तको मात्र हुँ। त्यस दिनदेखि हाम्रो बोलचाल खासै भएन। म बोल्न खोज्थेँ तर ऊ बोल्दिनथे अनि म पनि बोलाउन छोडेँ। यसरी नै हाम्रो दिनहरू बित्दै गयो। हाम्रो परीक्षा पनि आयो गयो। मेरो त राम्रो भएको थियो, रचनाको भने खासै राम्रो भएन भन्थे जहिले। अनि म कोठा छोडेर गाउँ आएर बस्न लागेँ। मेरो लागि अनेक केटा माग्न आउँथे तर म बिहे गर्दिनँ भनेर सबलाई त्यसै पठाइदिन्थेँ। आमा भाउजूले गाली गर्नुहुन्थ्यो, यति राम्रो घर आउँदा पनि बिहे गर्दिनँ भन्छे, कति दुःख पाउन लेखेको छ र भन्दै। तर म सुनेर पनि नसुनेको झैँ गर्थेँ। रिजल्ट पनि आयो हाम्रो। मैले 1 नम्बरमा सरकारीमा नाम निकालेँ, तर रचनाको भने नाम निस्केनछ। मैले काठमाडौँमा नै कलेजमा पढाउन थालेँ। उता रचना र विशान्तको बिहे भयो। उनीहरू आफ्नो संसारमा रमाउन लागे। म पनि हायर लेभलको प्रोफेसर सँगसँगै समाजको सेवा गर्न लागेँ। आमा, बाबा, भाउजू र दाईलाई मैले काठमाडौँमा नै सारेँ र मेरो जीवन मैले रचनाको यादमा नै बिताइरहेँ।